लगाइदिँदैछु तेलमा।
मामुको हातमा जादु छ, जादु।
नक्सलबारी हाट आएको। म चाहिँ अब एकचोटि युट्युब हेरेर आउँछु। गुन्द्रुक पनि रहेछ हौ।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning, नमस्ते। This is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। सो आज चाहिँ होइन, यस्तो गर्मी छ यहाँ, यस्तो गर्मी छ, रातिको 12 बजीदेखिको लाइट गएको। अनि मैले चाहिँ यहाँ समोसा बनाउन आँटेको छु गाइज आज चाहिँ। अहिले चाहिँ बनाउँदिनँ, भरे शाममा बनाउँछु। तर त्यसको लागि चाहिँ मैले मसला अहिले पकाउँदैछु अनि खाना पनि पकाउँदैछु अनि छोला पनि बनाइहाल्छु। समोसाको लागि चाहिँ यसमा मैले प्याज, टमाटर अनि यो मुमफली, बदाम होइन। अब म चाहिँ एकैचोटि बनाइसकेर देखाउँछु। यो चाहिँ मेरो समोसाको लागि मैले बनाएको मसला हो। आम्मामा, खतरा उम्लिँदो रहेछ। सो गाइज, म चाहिँ समोसाको डो बनाउनुको लागि आँटा गुड्न आँटेको। यो बिचको चाहिँ तेल हो, अनि यो चाहिँ जिरा होइन, अनि कालो जिरा अनि साबुत अर्को जिरा, नर्मल जिरा भइहाल्यो। यो पनि मिक्स गरेर चाहिँ म यसलाई पहिला मिक्स गर्छु अनि त्यसपछि चाहिँ आँटाको डो बनाउँछु गाइज। सो अनि लाइट चाहिँ रातिको 12 बजीदेखि गएको, अहिलेसम्म आएको छैन। कति बेला आउँछ अब इन्तजार गर्नु बाहेक अरू केही पनि उपाय छैन हामीसँग। सो अब म चाहिँ पहिला आँटा गुनिहाल्छु। ल गाइज, अब चाहिँ म यो डोलाई यसमा लगाएर राख्छु अनि भरे चाहिँ के बनाउँछु हेरिहाल्नुभयो, मैले भनिहालेँ म के बनाउँछु भनेर होइन। ल यसलाई फ्रिजमा राख। सो गाइज, अब चाहिँ म नक्सलबारी जाँदैछु, दिदीले नि फोन गरिसक्नुभयो। ल यो राख, अब यो सबै छोराले थन्क्याउँछ होइन, म चाहिँ हिँडेको, बाई। यहाँ दिदी र म चाहिँ नक्सलबारी हाट आएको सब्जी किन्नलाई। ल यहाँ चाहिँ पाहाडको उयोहरू पुरा पाउँदछ, बीँहरू, बीँ, केराको बुङ्गा, इस्कुस, इस्कुसको मुन्टा, साग, पहाडे काँक्रा, करेला, पुरा तामा, गुन्द्रुक पनि रहेछ हौ।
राई साग चाहिँ कसरी हो?
ए ल, सब्जी पनि किन्यो। कति अरे? ल यहाँ ए 50 रुपियाँ भयो भयो, एउटा धेरै हुँदा केही हुन्न।
चटेला कसरी भैया?
यहाँ चाहिँ लास्ट हाम्रो फाइनल सपिङ भइसक्यो, अब जाने हो घर।
जाउँ है।
यो चाहिँ के को अन्डा? यो लोकल त होइन होला, कस्तो खालको अन्डा हो यो? भाइ किस चिजका अन्डा ये?
मुर्गी।
लोकल? ल जानु पर्यो, धेरै बस्नु सकिँदैन गर्मीमा यहाँ, मर्नु पाक्यो। खै गाडीको चाबी दिदी? जाने ब्याग पर्सको हालत हेर्नु न यहाँ मेरो, यसरी राखेको छु झोला नभएर। ल मेरो हेलमेट। चटपट चटपट झटपट झटपट चटपट खाऊ, चटपट झटपट। सो गाइज, म चाहिँ छोरालाई ट्युसन पुर्याएर होइन अनि लिएर पनि आइसकेँ। एकछिन म दिदीको घर गएको थिएँ, एकछिन चटपटी सटपटी खाइयो। बिहान मैले भनेको थिएँ के बनाउँदैछु म भनेर, सो त्यसको लागि चाहिँ म तयारी गर्दैछु। ठिक्क यो चाहिँ भएन यस्तो चाहिँ होइन। म चाहिँ अब एकचोटि युट्युब हेरेर आउँछु है। ल गाइज, मैले चाहिँ युट्युब हेरेर आइसकेँ। अब चाहिँ म यहाँ यसरी प्रोसेस त त्यस्तै रहेछ, मलाई चाहिँ अलिक गर्नु नआएको कि के हो के हो, यस्तो यस्तो चाहिँ रहेछ। अब यो टुप्पालाई सेल गर्नु पर्यो अरे। ल यता चाहिँ के के हो। अब यसलाई चाहिँ यसरी मसला फिल गर्नु पर्यो। अनि अब यो सेन्टरको भाग यो छ नि त, यो बिचमा अघि टालेको, यसलाई चाहिँ यसरी प्रेस गरेर यस्तो चाहिँ गर्नु पर्दो रहेछ।
यस्तो चाहिँ गर्नु पर्दो रहेछ गाइज। जानी नजानी यतिको बनाउँदैछु। ओहो, बाहिर त यस्तो दामी हावा आएको छ नि, के गर्नु र। अहिले ग्यास अन गरेको बेला चाहिँ खोल्नु मिल्दैन, त्यही हो।
स्पाइसी छ?
छैन स्पाइसी त।
स्पाइसी बिना समोसाको के मजा हो? कति इजी छ त।
अब यसलाई मैले यस्तो फोल्ड स्टाइलले पनि बनाउँछु भनेको कि यो होइन। अनि अब यसो गरौँ,
मोमोको स्टाइलमा बनाइदिनु भरे तपाईँहरूले यस्तो गरेर बनाइदिनु।
यहाँ यस्तो भयो होइन। अब यहाँ बिचको चेपिसकेपछि अब यसलाई पनि यस्तो गरेर
बहुत इजी।
फोल्ड गरिदिएँ। अब चाहिँ भयो नि पर्फेक्ट। यहाँ हेर त, भुन्टे मोमो।
यस्तो तर यसको पेटबाट खुन आउँछ।
तिम्रो जस्तो पेट भएछ यसको। हावा त खतरा आयो नि हौ। अघि चाहिँ आउनु पर्थ्यो क्या दिनभरि चाहिँ। कस्तो रिस उठेको। एक त के अरे लाइट छैन है, त्यो माथि ट्याङ्कीमा पानी छैन नुहाउँ भने पनि।
मलाई आफै मात्रै थाहा छ कि मैले कसरी सर्भाइभ गरेको छु।
लु अब यहाँ छोराले ट्राई गर्छ अरे, हेरौँ कतिको गर्दो रहेछ। यताबाट गर्छु ल। यो चाहिँ रहेको छ गाइस मैले बनाएको समोसे। अब मैले कराईमा तेल चाहिँ तताएको छुइनँ नि त, तेल होइन हौ वाटर।
तेल खै?
यस्तो त समोसा बनाउने मान्छे अरे। ओ त्यता कता गरेको, यहाँ एक लाइनमा। ए भगवान्, यतातिर कहाँ पानी लाग्यो? यो एक लाइन। अब यो ल्याएर यहाँ फोल्ड यसको लाइनमा टक्कै। यो टुप्पा बुच्चाउ। यहाँ अहिले फेरि तेल घुस्छ अरे के यसमा, यो लिक हुनु हुँदैन अरे। यस्तो त छ समोसा बनाउने। अब त्यो होल पक्ड, त्यो अहिले सेन्टर हुनुपर्छ। यहाँ त यो कहाँ त्यो पानी हालेको हौ? किमा हाल न, धेरै नहाल किमा, थोरै हाल। अब बस भयो। अब बिचोबिच सेन्टरमा, सेन्टर पक्ड्यो। ए भएन त हौ, यो वाला कट गरेको यो सेन्टर पो भनेको त मैले त। यसको चाहिँ सेन्टर यहाँ पक्ड न यहाँ। अब फोल्ड गर। देखते हैं गाइस बेटा ने क्या करेगा, बेटा जी का कला। ओ my God, what is this? मोमोको फोल्ड त्यस्तै हुन्छ। उताको पनि फोल्ड गरिसक्यो अलरेडी, त्यो फोल्डै देखिरहेछ अलरेडी यतापट्टि त। यसो गरेर ए कता उता यहीँ फोल्ड गरिदियो, कुच्याइदियो त्यसलाई। बस समोसे समोसे समोसे।
One more, one more.
So अब म चाहिँ यसलाई चाहिँ यहाँ लगाइदिँदैछु तेलमा। यहाँ चाहिँ छ छोले होइन, बिहानको छोले छ यहाँ। सो अब चाहिँ कस्तो बन्दैछ समोसा चाहिँ होइन, थाहा छैन। मेरो चाहिँ बिल्कुलै फर्स्ट ट्रायल है, जिन्दगीमै कहिले बनाएको थिइनँ। गाइज हाम्रो चाहिँ समोसा यस्तो भएको छ, छोलेसँग हामी खाँदैछौँ समोसा। ओके, यता चाहिँ छोरा चाहिँ केचप पनि खान्छ अरे। सो हामी चाहिँ फेरि लाइट गयो होइन, अनि अहिले चाहिँ टर्च लाइट बालेर, टर्च लाइट जलाएर अब यो छोराको चाहिँ यो मोबाइलबाट पनि टर्च लाइट जलाउँछौँ। सो अनि हामी चाहिँ खाना थाल्छौँ। सो गाइज हाम्रो चाहिँ अब आमा छोराले चाहिँ समोसा खाँदैछौँ। कस्तो गरम छ फेरि, अहिलेसम्म चाहिँ पुरा हावा चलेको थियो। ल हामी चाहिँ सुरु गऱ्यौँ है त। समोसा चाहिँ अब कस्तो भएछ भनेर छोराको मुखार बिन्दुबाट सुन्ने।
संस्कृत बोल्नुहुन्छ।
यस फर्स्ट ट्रायल मेरो लागि चाहिँ ठिकै हो, अलिकति कडा भएछ आँटा चाहिँ। कस्तो बनेछ?
कति टेस्टी छ गाइस, मुखको हातमा जादु छ जादु।
मैले कमेन्ट गर्नुपर्दा चाहिँ समोसाको अब मसला त भित्रको ठिकै हो। यस लाइट आयो।
अनि एकछिन जान पनि सक्छ नि लाइट। दोकानमा त ठुल्ठुलो समोसा हुन्थ्यो नि त, अनि दोकानको अङ्कलले फोडिदिनुहुन्थ्यो दुइटै समोसामा, अनि माथिबाट चाहिँ छोले लगाएर अनि नम्किनहरू छरेर भुजियाहरू अनि पकौडा, यस्तो दामी हुन्थ्यो। बर्थडे सेलिब्रेसनहरू गर्नु पऱ्यो फ्रेन्डसिपहरूमा हाम्रो भनेदेखि हामी समोसा दोकान गइहाल्थ्यौँ कि। समोसा खाने मेरो फेभरेट तरिका चाहिँ यही हो, समोसा फोड्ने अनि यसरी झोलमा लगाउने।
पानीपुरी।
अनि यसरी लगाएपछि चाहिँ अनि गम गम स्पुनले खाने। हाम्रो नेपालतिर चाहिँ यसरी दिन्थ्यो होइन, तर यहाँ चाहिँ समोसासँग छोले नै दिँदैन कि। यहाँ चाहिँ पुरीसँग मात्रै छोले दिन्छ, अनि समोसासँग चाहिँ खट्टी मिठी चटनी ससहरू के के दिन्छ, मन पर्दैन मलाई।
पेट डम्मै भयो।
फोन पो आयो त, को हो?
बाबु। बाबु का।
सो गाइज, हामीले चाहिँ समोसा पनि खाइसक्यौँ अनि अहिले चाहिँ हामी सुत्न आँटेको। खाँदा खाँदै चाहिँ मैले किन भिडियो बनाउन पाइनँ, आधामै किन अड्क्यो भन्दाखेरि चाहिँ अचानक हस्बेन्डले फोन गर्नुभयो नि त फोनमा, अनि सो मेरो भिडियो हुँदै गरेको फोनमा चाहिँ अब फोन आएपछि त अड्किन्छ नि त। सो अनि त्यहाँबाट मैले भिडियो बनाइनँ। हामी आमा छोराले चाहिँ खाइपी गरेर चाहिँ अनि अब सुत्न आँटेको। आजको लागि मेरो भिडियोलाई म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई आजको मेरो समोसा रेसिपी कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। Thanks for watching. Bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.